बुधबारीमा थियो, अलिकति पर पछिबाट अर्जुन धाराको चाहिँ कुन वार्ड पर्यो, मदनपुरमा हाम्रो अलिकति खेती थियो। बुधबारेमा जाँदा या मदनपुरतिर आउँदा एउटा बाह्य दुनियाँसँग सम्पर्क राख्दाखेरि घोडा हुनेले घोडा हिँड्न सक्नेले हिँड्ने, नहुनेले रागागाडी गोरु गाडीमा पनि हाट बजार आउने। किन्नु सिन्नु त केही थिएन आफ्नो। यसरी हेऱ्यो, कोही पल्टङ पुल्टुङ सुन्तला के के लडाइराखेको, कोही आलु, कोही के। एउटा त्यो सानो खोल्साबारी पारी रिजाल बाजेको चिया दोकान वारिपट्टि थियो, बगरलाई एउटा कपडामा बसेर किताब आलु लडाएको जस्तो किताबहरू, चण्डीपाठ, केही जाति पुराण, केही जातिका किताबदेखि लिएर मधुमालतीको किताब, मदन लहरी आदि आदि हुन्थे। त्यस्तैमा आफूलाई छान्ने किताबहरू कता कता एउटा दुईटा भेटिन्थ्यो। अनि मदनपुरबाट धुलाबारी त पुगिएन, तर बुधबारे जयपुरमा हाम्रो अलिकति खेती हुँदा हटिया नजिकै घोडा पड्काएर जाँदा आधा घन्टामा पुगे पनि हालिने। मैले 13-14 सालतिरै होला, 14 सालदेखि उता त हामीले त्यो बुधबारे जग्गै बेच्यौँ र धुलाबारीमा किन्यौँ, बाबुहरूले किन्नु भएको छ। तर वर घोडा चढेर जाँदा भाइजुन घर जाँदा यसो किताबको फिजाकोमा आँखा पर्थ्यो। अहिले त्यो किताबहरू हो कि भनेको त किताब त त्यति बेला छापिएको त तिनवटा मात्र रहेछ, माओ चेतुङको जीवनी, केही जाति नानीको बालकथा, एउटा के जाति भवानी घिमिरेको किताब मैले त्यो आलु जस्तो राखेको बेच्न राखेको देखेको थिएँ। 14 सालदेखि उहाँ सरेपछि हामी चाहिँ अलिक चलेका, जे पनि चलेका टाइपको मान्छे। उनी शिक्षक रहेछ धुलाबारी त्यति बेला माविमा। खै पछिसम्मै हो, 46 साल अगाडिसम्मै शिक्षक भनेपछि गाउँको मान्छेले किन एक प्रकारको नैतिक हिसाबले सुगठित मान्छे नै हुन्छन् भन्ने विश्वास गरेका थिए है। म यसो हेर्छु कि केही चिज भन्नु भने मास्टरजीलाई भन्नु नि, मास्टरजीहरूले सम्झाइदिइहाल्छ भन्छ। मास्टरजी चाहिँ सबै वामपन्थी हुँदा रहेछन् र तिनले अलिकति सङ्गठित चरित्र भएको, अर्थात् नैतिकतामा बढी जोड दिने अनि इधर उधर गर्नु नदिने आफ्नो सम्पर्कका मान्छेलाई, अनि उनीहरूले कुरा पत्याउने। हामी चाहिँ यसो यसो गर्थ्यौँ, त्यहाँ यसो चिनेको कपडा दोकान सोकान गर्ने मारवाडी अथवा कुनै साथी गर्दा तास फिट्न थालिहाल्थ्यो। सर आयो भनेपछि अघि मारवाडी तास गएको भवानी सरको त्यो दिग हेर्नु त्यस्तो भवानी सर आयो भनेपछि तास अघि त्यस्तो थियो भवानीहरूको।
अच्छा अच्छा।
उनको किताब मैले त्योमा देखेँ। पछि 14 सालमा हामी नै पुग्यौँ। 15-16 सालमा गणेशमानजी वाणिज्य मन्त्री हुँदाखेरि पूर्वमा भिजिट आउँदा उनी हेडमास्टर थिए धुलाबारी, त्यति बेला मावि मात्रै थियो होला, त्यति बेला चाहिँ अलिक नजिकबाट देखेँ। रहँदा बस्दा के भयो भने यिनी भवानी घिमिरे, मेरो दाजु भवानी विक्रम, छोटकरीमा भो विक्रम थाले, मिता मिता भन्न थाले। मित पनि होइन उहाँको शब्द मिताजी। र त्यो हिसाबले एक प्रकारको हाम्रो साइनो सम्बन्ध बस्यो। र यिनको एउटै चिज गुण के देखे पछिसम्मै भने, पछिसम्म भनेको 46 साल मर्दोसम्म यिनी चाहिँ बडो समन्वयकारी थिए, बाहेक अरूलाई नगर्ने, मिलेरै हिँडौँ मिलेरै गरौँ भन्ने। सायद त्यति बेलाको राजनैतिक आवश्यकता नै थियो। र साहित्यिक गोष्ठीहरू गर्दा नि क र का मिल्ने हो भाइ भन्नुहुन्थ्यो, स्वर पनि मजाले त्यो गिजिजी गरेर निक्लिन्थ्यो। क र कम्युनिस्ट र काङ्ग्रेस मिल्ने हो भनेपछि मिल्नै पर्ने। र साहित्यलाई माध्यम बनाएर, यिनले पार्टीगत रूपमा होइन कि साहित्यलाई माध्यम बनाएर त्यति बेलाको निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायत व्यवस्थाको विरुद्धमा एक प्रकारको अभियान चलाएर उनको नेतृत्व सबैले मान्यो साहित्यकारहरूले त्यहाँ।
एउटा त अगुवा चाहिँदो रहेछ, यसो गर्ने उसो गर्ने भन्ने फेरि कुदिरहनु सक्ने एउटा क्षमता भएको मान्छे, सङ्गठनकर्ता। राजनीति कुन चाहिँ पार्टीको सदस्य थिए मलाई थाहा भएन, वामपन्थी थिए त्यो चाहिँ हो। सबै विचारधारालाई समेटेर साहित्य मार्फत निरङ्कुशताको विरुद्धमा लड्नुपर्छ भन्ने भावना उनले फैलाए। मेरो चाहिँ अवस्था कस्तो थियो भने 2030-31 मा एउटा कविता लेखेँ, एउटा थालेर 4 लाइन मात्र लेखेर छोडेपछि घोर असाहित्यिक काल मेरो सुरु भइरहेको थियो। यो साहित्यले आखिरी मैले लेखेको कविताले एउटा सिङ्गडा पनि आएन जस्तो लाग्छ मलाई नि, अहिले पनि आएन, कसैको त लेखिसकेको छैन, अघि गाडी नै आइसक्दो रहेछ। अनि यो घोर असाहित्यिक कालमा नेताहरूले जस्तै मैले अर्कै निर्वाचन रोचेको जस्तो यहाँ त हार्छु भनेपछि अर्कै क्षेत्रमा टिकट खोज्नु थाले जस्तो मैले साहित्य छोडेर चाहिँ लिम्बूको लोक साहित्यपट्टि लागेँ, त्यता पो ठाउँ पाउँछु कि भनेर। अहिले हेऱ्यो भने त्यहाँ पनि उत्तिकै झन् च्याम्पियनहरू निक्लिन थाल्यो, अब अर्को कहाँ जान्छ जस्तो। अनि त्यो अवस्थामा साहित्यलाई माध्यम बनाएर यिनले झापा वरिपरिका मान्छे यङ राइटर्सहरूलाई सङ्गठित गर्न थाले। त्यही सिलसिलामा म पनि समेटिएँ। महानन्द पुरस्कार यो समिति अलि पछि गठन भयो। एउटा के थियो त्यो सानो संस्था, त्यसले गोष्ठी गरिबस्थ्यो मन्थन।
मन्थन झापा।
यसले चाहिँ अनि साहित्यिक गोष्ठीहरू झन्डै झन्डै हप्ता जस्तो नभए पनि 15 दिन जस्तोमा गर्थ्यो।
मन्थन त तपाईँ पनि
गर्दाखेरि बडो जोगिएरै आउनुपर्ने, बिना विषयमा तर्साउनुलाई पुलिसहरू छेउछाउमा अलिक परपर यसो टाउको ठाडो पार्दै हिँडिदिनु पर्ने, तिनीहरूले के देखाएको। हिजो आज काठमाडौँको सडकमा तालिमको लागि त्यो मिलिट्रीहरू हिँडिबस्दो रहेछ, केही जस्तो लाग्दैन। उति बेला चाहिँ त्यो के जाति मार्च अरे के पासमा के त्यो गरिदिएपछि यिनीहरूले थाहा पाएछ हाम्रो गतिविधि अब ठोक्छ भने डराइ डराइ हिँड्नुपर्ने अवस्था थियो।
मार्च पास।
गरिबस्थ्यौँ आइबस्थ्यौँ, त्यो सबैको नेतृत्व भवानी घिमिरेको थियो। र भवानी घिमिरेले भद्रपुरबाट चाहिँ दमक नागेर मोरङ जिल्लाको केही भाग, सुनसरी जिल्लाको केही भाग अनि सिमाना मेची नागेर दार्जिलिङ सिक्किमदेखि आसामसम्मै का नेपालीमा एउटा साहित्यिक गतिविधि र अभियानको नेतृत्व गर्नुभयो। उहाँको भूमिका अत्यन्तै समन्वयकारी थियो, मैले अघि पनि भने। र उहाँले सबैभन्दा ठुलो गर्नुभएको कारण के हो जस्तो लाग्यो भने साहित्यिक पत्रकारितालाई सङ्गठित र एउटा इन्स्टिट्युसनलाइजेसन गर्ने काम गर्नुभयो। गर्नु त सबैले गरिराखेकै हो साहित्यिक पत्रकारिता, तर संस्थागत रूपमा चाहिँ स्थापना कसरी गर्न सकिन्छ भनेर भानु पत्रिकाका मार्फत उहाँले काम गर्नुभयो। त्यसको लागि आसाम, मेघालयको भ्रमण, सिक्किमको, दार्जिलिङको, नेपालका सुदूर गाउँतिरका भेटघाट दौडिने काम आदिहरू गरेर चाहिँ साहित्यिक पत्रकारितालाई सङ्गठित गरेर एउटा संस्थागत स्वरूप दिने अभियान उहाँले गरेको मलाई लाग्छ। र उहाँ एउटा कुशल सङ्गठक भन्नुपर्छ उहाँलाई। र उनको नेतृत्व चाहिँ झापामा नभएको भए साहित्यको त ढिलो छिटो विकास आफै भइरहने नै हो, तर चाहेको कोर्समा र चाहेको समयभित्र कति छिटो अगाडि जान र लान सकिन्छ भन्ने कुरामा चाहिँ शङ्का आउँछ। र यस काममा उहाँले धेरै ठुलो गर्नुभयो। र उनले गरेको दुई तिनवटा कुराहरू सम्झिन्छु म। हाम्रा ओझेलमा पर्न लागेका राष्ट्रिय विभूतिहरूलाई कसरी चाहिँ राष्ट्रिय स्तरमा स्थापना गरेर चाहिँ एउटा इज्जत दिने भन्ने कुरामा, जस्तो उदाहरणको लागि महानन्द सापकोटा, उनको अत्यन्तै ठुलो योगदान थियो, तर राष्ट्रले उनलाई त कहिले पनि सम्झेन वा राष्ट्रिय स्तरमा सङ्गठित भएका संस्था र व्यक्तित्वहरूले पनि उनलाई सम्झेन। हुनसक्छ उनको आफ्नो विचारको एउटा विशिष्टताले पनि हो। सबैको विचार मिल्नुपर्छ अन्त मात्रै प्रशंसा गर्ने भन्ने कुरा नै आउँदैन। लेखकहरू त जहिले तहिले पनि एक्लै हुने हो नि, एक्लै नभइकन कसरी मौलिक हुन्छ? लेखकले गर्ने त मौलिक अभिव्यक्ति र मौलिक विचारको प्रदान हो। र महानन्द सापकोटाको एउटा साहित्यमा राष्ट्रियताको अत्यन्तै प्रबल प्रवक्ता हुनुपर्छ र क्रान्ति पछाडि ल्याउँदै गरेको प्रजातन्त्रसँग आएका सँगसँगै आएको जति पनि दुर्गुणहरू थिए त्यसले अगाडि नै हिन्दीमा भन्छ नि भाँप्ने, हामी के भन्छौँ नेपालीमा, अर्कल गरेर अघि थाहा पाउने। र भोलि प्रजातन्त्र पनि हाम्रो लागि आफैले ल्याएको एउटा राम्रो कुरा भूतमा परिवर्तन गर्नु हुन सक्छ भनेर चाहिँ कविता लेख्न सक्ने महानन्द सापकोटा राष्ट्रियताको प्रबल प्रवक्ता र नेपाली भाषाको भाषिक अध्ययन गर्दाखेरि पनि नेपाली मौलिक उच्चारण र ध्वनिलाई प्राथमिकता दिएर अगाडि आउने त्यो विभूतिलाई पहिचान गरेर न्यु बनाएर उनको आडमा एउटा संस्था साथीहरू समेतलाई राखिकन खोलेर मेची अञ्चलमा साहित्यिक अभियान उनले ठुलो चलाए। त्यही दरमियानमा धेरै राम्रा त्यति बेला त भर्खरका थिए भाइ बहिनीहरू, अहिले स्थापित साहित्यकारहरू भए। मलाई के लाग्छ भने भवानी घिमिरेलाई हामीले सम्झिँदाखेरि दुई तीनवटा कुरामा सम्झिनु पर्ने रहेछ। एउटा त साहित्यिक पत्रकारिताको संस्थागत गर्ने एउटा कुशल सङ्गठकको रूपमा, अर्को सामाजिक नैतिकताप्रति अत्यन्तै सचेत। अघि मैले सानो उदाहरण दिएँ नि, तास खेल्न अघि बुझाउँथे भवानी सर आयो स्कुलबाट यस्तो निक्ल्यो भन्ने सुन्न साथ उनले समाजमा पैदा गर्न सकेको नैतिकताको मूल्यप्रति मान्छेको ध्यान आकर्षित गर्ने काम। आज जुन चिज ल्याकिङ गर्दाखेरि हाम्रो मुलुकमा धेरै चिज हामीले हातमा आएको चिज पनि हराउन थालिसक्यौँ। एउटा नैतिक मूल्यको अभावमा जुन एउटा खतरा हुन्छ समाजको विकासमा, त्यो चिजको प्रत्यक्ष अनुभूत हामीले गरिरहेछौँ नि। कसो कसो 46 साल पछाडि हामीमा बहुत कम भेटघाट भयो, त्योभन्दा अगाडि त एउटै रहेछ शत्रु, अघि राजाको निरङ्कुशता र निर्दलीय प्रजातन्त्र। त्यो शत्रु ढलेपछि त मार्क्सवादीहरूको एउटा सिद्धान्त छ भने कि ठुलो शत्रुको लागि सबै एकजुट हौ, त्यस पछाडि आफू आफू झगडा गर भने जस्तो। त्यस पछाडि त कसो कसो शत्रु सिद्धिहालेछ, त्यो शत्रुले विभिन्नको देह अङ्ग प्रत्यङ्गमा परेर सबलाई भूत बनाइसकेको हामीले थाहा पाएनछौँ। अहिले अर्को खतरा उत्पन्न भयो। त्यसकारण भवानी घिमिरे दाईले सम्झिँदाखेरि हामीले सिद्धान्त आफ्नो होला, आफ्ना सिद्धान्तमा प्रतिबद्ध भएर बसौँला, तर समाजलाई विचारको आधारमा विभाजित गर्नेतर्फ जो जो लाग्छौ लाग्नेहरूलाई रोक्नुपर्छ। हामी हाम्रो विचार लिएर बाँचेला, तर समाजलाई यता left, centre to left, centre to right गरेर गोलबन्द गऱ्यौँ भने कहिले पनि हामी एक नहुने रहेछौँ। क र का कहिले एक भएन भने समाज दिगो नहुने रहेछ। एकछिन यो उहिलेको शब्दावली अहिले प्रासङ्गिक छैन होला, तर के हो भने समाजलाई विभाजित नगरिकन कसरी अगाडि बढ्न सक्नु पर्ने हो त्यतातिर ध्यान दियौँ भने भवानी घिमिरेलाई एउटा श्रद्धाञ्जली हुन्छ। त्यसो त पछिल्लो कालमा आएर अर्कै स्वरूपमा अर्कै अर्थमा यही कुराले अवतार लियो नेपाली राजनीतिमा। उदाहरणको लागि समावेशिताको कुरा आयो, सबै एकै ठाउँ हौँ, विचार नबदलिकन पनि एक ठाउँ हुन सक्छौँ हामी। यो कुरालाई राखेर एकले अर्कोलाई सकारात्मक भर सकारात्मक आलोचना गर्दै अगाडि बढ्यौँ भने भवानी घिमिरेले सोच्नु भएको र उहाँले नेतृत्व गर्नुभएको साहित्यिक आन्दोलन जुन चाहिँ छ त्यसको मर्म हामी बुझ्छौँ र बुझ्यौँ भने चाहिँ उहाँप्रति राम्रो श्रद्धाञ्जली हुन सक्छ जस्तो मलाई लाग्छ। आफूलाई लागेको उचित लागेको काममा आजीवन जस्तो सुकै आफ्नो स्वास्थ्यको अवस्था भए पनि अगाडि लाग्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा भवानी घिमिरेबाट हामीले सिक्नुपर्ने रहेछ। गोजीमा चाहिँ एउटा आर्टिफिसियल त्यो सास दिने धेरै दमको बिमारी मान्छे साहित्यिक कार्यक्रममा हामीसँग कुदिरहन्थे नि, र यो चिजबाट समर्पित भावले काममा लाग्यो भने त्यो काम आदर्श काम हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झेर उहाँको स्मृति चिरस्थायी गर्ने कामहरू गर्ने दिशामा लागौँ। त्यसो गर्दाखेरि हामीलाई पनि फाइदा छ, हामी पनि न्युट्युमा राम्रै काम गर्न पुग्छौँ, जुन काम समाजको लागि उपयोगी हुन्छ। यति भनेर यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।